नमस्कार, यो किप डिबी। आज मैले किप लेभल 5 को च्याप्टर 48 लिएर आएको छु। हामी आज 48 मा चाहिँ यही छिरीलाई नै निरन्तरता दिइरहेका छौँ, भूगोललाई नै। र आज चाहिँ हामी छल्ला छियक भन्ने पढ्छौँ हैन, छल्ला क्षेत्र भनेर। अब यो छल्ला क्षेत्रमा के के छ भन्दाखेरि सिङ्गाके फोप्सिदा भन्ने विचार गरी हेरौँ भनेर भन्यो। थाउमुन छल्ला छियके युम्यङहान उम्सिकिदा भनेर भन्यो। तलको चाहिँ छल्ला क्षेत्रको चाहिँ युम्यङहान हैन, एकदम प्रसिद्ध खाना हो भनेर भनिरहेछ। यहाँनिर हेर्नु भने जस्तै छन्जुको के हो भन्दाखेरि फिबिम्बाप हैन, यसको बारे मैले केही भन्नै पर्दैन, सबै मिसाएर खाने। त्यस पछाडि नाजुए खोमथाङ भनेर भन्यो हैन। खोमथाङ भनेको चाहिँ हड्डीहरू हैन, हड्डीहरू हालेर बनाइने सुप भनेर, यो थाम भन्नु बित्तिकै हो सुप। त्यस पछाडि अर्को के छ भने नामवाने छुवाथाङ भनेर भन्यो हैन, यो माछाको चाहिँ झोलहरू भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ, स्पाइसी हैन। अनि ख्वाङजुको अर्को के भन्दाखेरि यो साम्हाप भनेर हैन, साम्हाप भनेको चाहिँ तीन प्रकारको चाहिँ के अरे मासुहरू, खिम्चीहरू, सब्जीहरू मिसाएर बनाएको खाना हैन। यिनीहरू चाहिँ के हो भन्दाखेरि युम्यङहान। हुन त कोरियामा सबै ठाउँ पाउँछ यो खानेकुराहरू, तर त्यो ठाउँको चाहिँ के हो एकदमै प्रसिद्ध, एकदमै मिठो हुन्छ भन्न खोजेको। र यसरी हामीले अर्को कुरा छल्ला छियक पढ्दै गर्दाखेरि छुटाउनै नहुने भनेको त्यहाँको साथुरी हैन। त्यहाँको साथुरी के हो भन्दाखेरि फारो खसिगी भनेर। योभन्दा अगाडि मलाई कमेन्टमा पनि सोधेको थिए धेरैले, मैले त्यसको उत्तर त्यहाँ दिएको छु र यहाँ पनि भन्नै पर्छ मैले, खसिगी पढिएन भने छल्ला छियक पढेको अधुरो हुन्छ हैन। जस्तै यो खसिगीको बारे चाहिँ एकदम त्यहाँ चाहिँ यो के हो भन्ने कुरै थाहा छैन हैन, स्पष्ट तरिकाले यही हो भन्ने चाहिँ थाहा छैन। तर एकदमै के छ भने यो चाहिँ एकदम विशेष चाहिँ कहिलेदेखि भएको अरे भन्दाखेरि जस्तै फेक्चे र सिल्लाको युद्ध हुँदाखेरि सिल्लाको जुन प्रधान सेनापति खिमयुङसिनले चाहिँ यो के अरे फेक्चेतिर चाहिँ स्पाई पठायो अरे हैन, मतलब जासुसी पठायो अरे यहीँको के अरे फेक्चेको सेनाको ड्रेस लगाएर। अनि त्यस पछाडि त्यो फेक्चे त्यतिखेर चाहिँ कुन युद्ध भइरहेको थियो भन्दाखेरि यो नोन्सानमा, यो के अरे नोन्सान थेजन उतैतिर हैन, नोन्सानमा चाहिँ ह्वाङसानब्यल भन्ने चाहिँ युद्ध भइरहेको बेला चाहिँ अनि फेक्चेको छाङ्गुनहरू प्रधान सेनापतिहरू चाहिँ मिटिङ भइरहेको बेला त्यो सिल्लाको चाहिँ के अरे स्पाई आएर चुपचाप बसेर सुन्न थाल्यो अरे हैन। इबन यन्गु ह्वानसाङब्यल छङतुएस यो पटकको यो ह्वानसाङब्यल युद्धमा चाहिँ हुरिए छल्याक छन्सुल जकिन हैन, हाम्रो रणनीति युद्धकला चाहिँ खसिगिनुन् त्यो चाहिँ हैन। अब यहाँ चाहिँ ठ्याक्कै खसिगी भनेको के हो भन्ने थाहा भएन हैन, खसिगिनुन् त्यो चाहिँ भसिगिहाल्थेनन्। त्यसो गर्ने बेला चाहिँ कजङ खाबोसुल भन्यो हैन, कजङ खाबोसुल भनेको उसै गरी कवचलाई चाहिँ खसिगी हान्दा भन्थ्यो अरे हैन। अनि त्यहाँदेखि अर्कोले चाहिँ के भन्यो अरे भने हानियो छाङ्गुन खसिगी यसो खसिगी हामी हान्दैम नि त भनेर भन्यो अरे हैन। खसिगी गरेर खसी गऱ्यो भने हुँदैन भन्यो अरे। फेरि अर्कोले खसिगी हाजी मालको खसिगी हाजा भन्छ अरे। फेरि अर्कोले के भन्छ भने खसिगिनु हान्दै बरु खसिगी हे बरु भन्यो अरे। अनि त्यो अब स्पाईले सुन्नु त सुन्यो सबै, टेन्सन भएछ हैन। अनि गएर चाहिँ ठ्याक्कै सिल्लामा गएर खिमिङसुनले सोधेर के भन्यो भनेर, छाङ्गुननिम उरित्ता खसिगिनु नालिमन थेन्दा पुगे खसिगी हाम्निदा भन्थ्यो अरे हैन। यसको मतलब चाहिँ अब त्यो खसिगी भनेको के हो भन्ने कुरै ठ्याक्कै चाहिँ हैन कोरियनहरूलाई सोद्धाखेरि चाहिँ उनीहरूले के भन्छ भने खसिगिनुन आमुदु मोरुन्दा भनेर भन्छ हैन। हामीले चाहिँ यो त्यो भनेर ठ्याक्कै त्यसरी उल्था गर्यो भने हुन्छ हैन। तपाईहरुलाई पनि खसिगी भनेर छल्लादो छियकमा चाहिँ काम गर्नुहुने साथीहरूलाई धेरै नै यसले प्रभाव पारिराखेको होला हैन, सताइराखेको। यसरी हामीले खानेकुरा र त्यहाँको साथुरी खसिगी पनि बुझ्यौँ। अब त्यस पछाडि यहाँ हाक्सुक मोक्पेतिर जाउँ। यहाँनिर यदि यो जानुभन्दा अगाडि एक नम्बरको हेरौँ। जस्तै यहाँ फोटो के भनेको छ भने एक नम्बरमा साजिन सोकी उम्सिगुल मगफुवाकना हुन्छ कि सुम्निका भन्यो, अत्तन मासी असुम्निका भन्यो हैन। यो साजिन सोके यो चित्रभित्रको उम्सी खानेकुरा चाहिँ खाइहेर्नु भएको छ अथवा यसको स्वाद चाहिँ कस्तो छ भनेर भनिरहेको छ हैन। खानु त खाएको, अब हामीलाई कस्तो हुनु, हामी उता त्यत्रो मसलादार तन्काउने बानी, यहाँको अब मिठै छ भन्नु पर्यो हैन। छासिने खोयाङिना खोयाङ नारारुल थेफ्यो हानुन उम्सिके थिए मारे फुल्कायो भनेर भन्यो हैन। आफ्नो गाउँ र गाउँकोलाई चाहिँ देशलाई चाहिँ थेफ्यो हानुन प्रतिनिधित्व गर्ने उम्सिगे थिए हैन। खानाको बारेमा चाहिँ मारे फुल्कायो भन्ने कुरा गरी हेरौँ त भनेर भन्यो हैन। पहिले यिनीहरूको बारे हेरौँ, त्यस पछाडि त्यो पनि बुझौँ।
학습 목표, यो सिकाइको उद्देश्य चाहिँ के हो भन्दाखेरि 전라 지역의 위치 자원 산업에 대해 설명할 수 있다 भन्यो हैन। 전라 지역को चाहिँ विची भनेको स्थान हैन, 전라 क्षेत्र कहाँनिर पर्छ एउटा, अनि त्यस पछाडि छावन, छावन भनेको स्रोत, सम्पदा, सम्पत्ति कसरी पैसा कमाउँछ भन्न खोजेको हैन। 산업에 대해 उद्योगको बारेमा चाहिँ के गर्न सकिन्छ, 설명할 수 있다 व्याख्या गर्न सकिन्छ। 2 नम्बर 전라 지역의 관광명소와 축제에 관심을 가지고 참여할 수 있다 भने 전라 क्षेत्रको 관광명소 हैन, 관광명소 भनेको पर्यटकीय 명소 भन्ने बित्तिकै प्रसिद्ध ठाउँ र 축제 पर्वलाई चाहिँ 관심을 가지고 हैन चासो लिएर चाहिँ 참여할 수 있다 त्यहाँनिर चाहिँ सहभागी हुन सकिन्छ भनेर भन्यो। अब हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 247 मा हामी यो 1 नम्बरको हेर्छौँ। 1 नम्बरमा के छ भने 전라 지역의 모습은 어떠할까 भन्यो हैन। 전라 क्षेत्रको मोसुब स्वरूप चाहिँ कस्तो छ होला भनेर भन्यो हैन। 전라 지역의 위치, 전라 क्षेत्रको चाहिँ विची स्थान भनेर भन्यो। अब यहाँ हेरौँ, 전라 지역은 한국의 서남부에 위치하고 있으며 호남 지역이라고 불리기도 한다. 전라 क्षेत्र चाहिँ 한국의 कोरियाको 서남부에 भने स भनेको पश्चिम, नाम भनेको दक्षिण र बु भनेको भाग हैन। यसरी दक्षिण पश्चिमी भागमा चाहिँ विछिआगो इसुमे हैन अवस्थित भएर होनाम छियक इरागो फुल्लिगिदो हान्दा, होनाम क्षेत्र भनेर पनि भनिन्छ भनेर भन्यो। अब यो होनाम भनेको के हो भने नि, होनाम भनेको चाहिँ छल्ला क्षेत्रको चाहिँ ऐतिहासिक नामलाई के भनिन्छ, होनाम भन्छ। त्यसो भए छल्ला क्षेत्रको मात्रै चाहिँ ऐतिहासिक नाम छ, अरूको छैन भनेर सोच्नुहुन्छ भने अरूको पनि छ हैन। जस्तै भर्खरै हामीले छुङछङ पढ्यो, छुङछङलाई चाहिँ होस भनेर भन्छ, ख्यौङ्गिदोलाई खिहो भन्छ, खाङवान्दोलाई ख्वान्दोङ भन्छ हैन। अनि त्यस पछाडि यो ख्यौङसाङदोङलाई यङनाम भनेर भन्छ, छेजुदोलाई थाम्ना हो कि के भन्छ मलाई ठ्याक्कै थाहा भएन, पछाडि छेजुदोको पढ्दाखेरि सायद आउँछ होला हैन, नत्र थाम्ना के भने जस्तो लाग्यो त्यो के अरे यिनीहरूको हिस्टोरिकल बुकमा हैन। त्यस पछाडि यहाँ के भन्यो भने 북쪽으로는 충청남도와 동쪽으로는 경상도와 마타타 있다 भनेर भन्यो हैन। 북쪽으로는 यो उत्तरतर्फ चाहिँ 충청남도 भर्खरै हामीले पढेकोसँग र 동쪽으로는 हैन यो के अरे पूर्वतर्फ चाहिँ ख्यौङसाङदोसँग चाहिँ के हुन्छ माथाता इता जोडिएको छ भनेर भन्यो। 그리고 서쪽과 남쪽으로는 바다 서해 남해와 마주하고 있고 해안 지역에는 넓은 갯벌이 있다 भनेर भन्यो हैन। र त्यस पछाडि खुरिगो अनि सचुकवा नामचुकुरोनुन हैन यो पश्चिमतर्फ र दक्षिणतर्फमा चाहिँ के भन्दाखेरि फादा समुद्रसँग, जस्तै सचुक हैन यो पश्चिमतर्फसँग चाहिँ सहे पश्चिमी समुद्र, नामचुकुरो दक्षिणी समुद्रसँग चाहिँ माजुहागो इक्को भन्यो। माजुहादा भनेको जोडिनु पनि हैन, सिमानाहरू जोडिनुलाई पनि के भन्छ माजुहादा हुन्छ। अर्को सामना गर्नु पनि हुन्छ नि तपाईँ हामीले पढ्दै आएको हैन। यसरी जोडिएर रहेर हेयान छियकेनन् समुद्री, हेयान भनेको समुद्री किनारा छियकेनन् क्षेत्रमा चाहिँ नलबुन खेतपरी इत्ता हैन फराकिलो खेतपल हैन सामुद्रिक दलदलहरू चाहिँ छ भनेर भन्यो। अब त्यस पछाडि यहाँ तल हेरौँ छल्लादो भनेर हैन। छल्लादोमा के छ भने छल्ला छियकुन छल्लादो वा छल्ला फुक्तो हैन ख्वाङजु ख्वान्यक सिरुल फोवा मानुन छियकिता। छल्लादो भनेको के रहेछ भन्दाखेरि छल्ला छियकको छल्ला नाम्दो छल्ला फुक्तो ख्वाङजु ख्वान्यक सिरुलाई चाहिँ के गर्ने समावेश गरेको क्षेत्र हो भनेर भन्यो। छल्लादोनुन ख्वागए 이 지역은 큰 도시였던 전주와 나주의 앞글자를 합하여 만든 이름이다 भन्यो। छल्लादो चाहिँ विगतमा यो क्षेत्रमा भएको खुन थोसियतन ठुलो सहर भएको छन्जु र नाजुलाई को हैन नाजुको आफकुल्चा अगाडिको अक्षरलाई चाहिँ हाफाय मिलाएर जोडेर चाहिँ के गरेको भन्दाखेरि मान्दुन बनाएको इरुमिदा नाम हो भनेर भन्यो। अब यहाँनिर तपाईहरुलाई यहाँ कहाँ झुकिन सक्नुहुन्छ भने छन्जुको छन् त ल ठिक छ, यो त बुझियो, नाजुको चाहिँ कसरी आयो रामा भनेर तपाईले बुझ्नुहुन्छ भने यो नाजुको उच्चारण के हुन्छ यहाँ कोरियामा रा भनेर यसरी के हुन्छ उच्चारण हुने भएकोले यिनीहरूले नालाई चाहिँ रा राखेको भनेर यसरी बुझ्नुहोला है। त्यस पछाडि छल्लादोनुन 평야 지역에서 쌀을 많이 생산하고 서해와 남해의 양식장에서는 다양한 해산물을 생산하고 있다 भन्यो।
전라도मा चाहिँ के रहेछ भन्दाखेरि 평야 지역, 평야 भनेको समथर भूभाग हैन, समथर क्षेत्रमा चाहिँ 쌀을 많이 생산하고 साल चामल चाहिँ धेरै उत्पादन गरेर, 생산하다 भनेको उत्पादन गरेर 서해와 남해, 서해 पश्चिमी समुद्र र 남해 दक्षिणी समुद्रको 양식장에서는 भने, 양식장 भनेको चाहिँ समुद्रीमा चाहिँ के अरे यो पालिएको हैन, समुद्रबाट चाहिँ समुद्रको जीवहरू पाल्ने जस्तै माछाहरू भयो हैन, त्यस पछाडि खिमहरू, त्यस्तोहरूलाई के भनिन्छ 양식장 चाहिँ 다양한 विभिन्न प्रकारको 해산물을 हैन, सामुद्रिक के अरे उत्पादित वस्तुहरू चाहिँ 생산하고 있다 हैन, उत्पादन गरिरहेको छ। 전라도는 이와 같이 हैन, 전라도 चाहिँ यो सँगसँगै 풍부한 식량 자원을 바탕으로 음식 문화가 크게 발달하였다 भने यो सँगै चाहिँ 풍부한 भनेको प्रशस्त 식량, 식량 भनेको चाहिँ खाद्य वस्तु हैन, खाद्य वस्तुको छावन भनेको सम्पदा हो नि, अथवा यसलाई के पनि भनिन्छ स्रोत हैन, खाद्य वस्तुको स्रोत चाहिँ स्रोतलाई आधारको रूपमा चाहिँ उम्सिक मुनवागा हैन, यो खाने संस्कृति चाहिँ हैन, यो के अरे खानाको संस्कृति चाहिँ खुगे फाल्ता लायाता ठुलो रूपमा चाहिँ विकास भएको छ। 또한 साथसाथै 판소리 민요 등과 같은 전통 문화도 잘 보존되어 있는 편이다 भने साथसाथै त्यो खानेकुरा त भयो भयो, किन खानेकुरा बढी विशेष भयो भन्दाखेरि एउटा चाहिँ नलबुन हैन, फराकिलो अथवा फ्यङ्या भनेको समतल भूभाग भएर चामल बढी उत्पादन, अर्को चाहिँ समुद्री क्षेत्र नजिकै भएको कारणले समुद्री वस्तुहरूको उत्पादन बढी भएर हैन, र यसरी खानेकुराहरूमा चाहिँ खानेकुराको स्रोतहरूको उत्पादन त छँदैछ, साथसाथै फान्सुरी भन्ने कोरियाको एकदमै चर्चित लोकगीत हैन फान्सुरी, अनि अर्को मिन्यो यो चाहिँ लोकगीत, दुङ्गवा खातुन हैन जस्ता लगायतका छन्तोङ मुनवादो हैन, यो परम्परागत संस्कृति पनि छाल फोजन्थो हिँड्नु हैन, राम्रोसँग संरक्षण गरेर राखिएको फेनिदा खालको छ भनेर भन्यो हैन, राखिएको छ। 한편 अर्कोतर्फ 최근에는 중국과의 교류가 늘어나면서 हैन, हालसाल चाहिँ के भन्दा अर्कोतर्फ हालसाल चाहिँ चाइनासँगको 교류가 आदान प्रदान सटासट हैन, अथवा यो के अरे सम्बन्ध राम्रो भन्न खोजेको त्यो चाहिँ एकदमै वृद्धि भएर सेमाङ्गुम भन्यो हैन, सेमाङ्गुम हान्छक छिगु भन्यो। सेमाङ्गुम भनेको चाहिँ नि कोरियाको अत्यन्तै ठुलो विकास परियोजनाभित्र पर्छ हैन। यसले चाहिँ देशको भविष्यको आर्थिक, वैज्ञानिक र पारिस्थितिक भनेको चाहिँ त्यो जलमा बस्ने जुन जल प्राणीहरू हुन्छ नि तिनीहरूको हैन, तिनीहरूको रूपान्तरणलाई चाहिँ नेतृत्व गरेको छ भनेर भन्छ। अझै सजिलो तरिकाले भन्यो भने जस्तै सेमाङ्गुम भनेको चाहिँ समुद्रलाई बाँधेर अथवा रोकेर त्यसलाई सुक्खा बनाउँदै नयाँ सहर र उद्योगहरू बनाउने र यसरी यो समुद्रलाई बाँधेर अथवा रोकेर के अरे जग्गाहरू हैन, खाली जग्गा चाहिँ निर्माण गर्नु नै के हो भन्दाखेरि सेमाङ्गुम परियोजनाको मूल उद्देश्य हो भनेर पनि हैन, यसरी तपाईहरुले बुझ्नु भने। त्यस पछाडि मोक्फोहाङ भन्यो, मोक्फोको हाङ हैन, मोक्फोको बन्दरगाह दुङुल छुङसिमुरो यसको केन्द्रबिन्दुको रूपमा मोक्फो बन्दरगाह इत्यादिको केन्द्रबिन्दुको रूपमा चाहिँ छल्ला छियके साङपका मुयके फाल्ता लागु इत्ता, छल्ला क्षेत्रको साङ व्यापार मुयक वाणिज्य चाहिँ फाल्ता लागु इत्ता हैन, विकास भइरहेको छ। 서해안 고속도로 KTX 등으로 교통이 더욱 편리해지면서 전라 지역을 찾는 기업체와 사람들의 수도 증가하고 있고 이에 따라 발전이 더욱 기대된다 भनेर भन्यो हैन। यो चाहिँ अलिक लामो भएर मैले लामै पढ्दै सजिलो भयो, जस्तै यो चाहिँ सजिलो भएर मैले अलिकति लामै पढ्दै सहेआन भने पश्चिमी समुद्रको किनारामा चाहिँ खोसोकथोरो भने हैन, के अरे राजमार्ग केटिएक्स दुमुरो हैन, केटिएक्स इत्यादिको खेतोई थौ फेलिहेजिमेन्छ हैन। यिनीहरूले यो खोसोकथोरो र केटिएक्सले गर्दाखेरि यातायात चाहिँ अझ सजिलो सहज भइदिएर छल्ला छियगुल छान्दुन खिअप्छे, छल्ला क्षेत्रलाई चाहिँ खोज्ने अथवा छल्ला क्षेत्रमा जाने खिअप्छे हैन यो कम्पनीहरू, अनि त्यस पछाडि सारामदुरे मानिसहरूको सुदो सङ्ख्या पनि छुङ्गाको हैन वृद्धि हुँदै गएर इए तारा जसअनुसार चाहिँ फाल्चनी विकास चाहिँ थौ अझ किदे हैन तिन्दा हैन आशा हुन्छ भनेर भन्यो।
2012년에는 여수에서 세계 박람회가 개최되기도 하였다 भनेर भन्यो। 2012मा चाहिँ यसुमा चाहिँ सेगे फाङनामे हैन यो विश्व प्रदर्शनी चाहिँ के गर्यो, आयोजना पनि गरिएको थियो भनेर भन्यो हैन। यहाँ चाहिँ लगभग लगभग युएन युनेस्को हैन 100वटा भन्दा बढी देशहरू चाहिँ उपस्थित भएको थियो भन्ने सुनिन्छ हैन। समुद्री जीवहरूको प्रदर्शनी अनि विभिन्न देशहरूको स्टलहरू हैन, वातावरण जलवायु, विशेष गरी चाहिँ यतिखेर चाहिँ यो समुद्री र यो तटीय क्षेत्रको चाहिँ संरक्षणबारे चाहिँ बढी जोड दिएको थियो भन्ने कुरा सुनिन्छ। अब त्यस पछाडि यहाँ तल ख्वाङजु ख्वान्यक्सी हेरौँ, ख्वाङजुको ठुलो सहर हैन। यहाँ के भन्यो भने ख्वाङजु ख्वान्यक्सीनुन छल्ला छियक छेदे थोसिरुल छङ्ची ख्यङजे सावे मुनवाए छुङसिमजिरो फाल्छन हे वात्ता भन्यो। ख्वाङजुको यो ठुलो हैन ख्वाङजु महानगर भनेको चाहिँ छल्ला क्षेत्रको छेदे हैन, छेदे भनेको चाहिँ सबैभन्दा ठुलो छेदे थोसिरो हैन सहरको रूपमा चाहिँ छङ्ची राजनीति, ख्यङजे हैन आर्थिक, अनि त्यस पछाडि सावे सामाजिक संस्कृतिको चाहिँ छुङसिमुरो हैन मध्य केन्द्रबिन्दुको रूपमा चाहिँ फाल्छन हे वात्ता विकास हुँदै आएको छ। 또한 साथसाथै 자동차 타이어 첨단 산업 전자제품 등 다양한 분야의 공업 단지가 들어서 있다 भनेर भन्यो हैन। र साथसाथै के भने 자동차 गाडीहरू, टायर टायर हैन, 첨단 산업 भन्यो, 첨단 भनेको उच्च प्रविधिको हैन, उच्च प्रविधिको 산업 भनेको उद्योग, अनि त्यस पछाडि यो खाजन छेपुम भनेको घरेलु इलेक्ट्रिक सामानहरू दुङ इत्यादि चाहिँ 다양한 विभिन्न 분야의 क्षेत्रमा चाहिँ 공업 단지가 हैन औद्योगिक क्षेत्रहरू चाहिँ थुरस इत्ता हैन स्थापना भयो भनेर यसरी तपाईँले बुझ्नु भने हुन्छ। 그리고 अनि 국립 아시아 문화 전당 광주 비엔날레 등을 통해 다양한 문화 콘텐츠도 제공하고 있다 भनेर भन्यो हैन। अनि के रहेछ भन्दाखेरि 국립 भनेको राष्ट्रिय भइगयो, आसिया भनेको एसिया, मुन्वा भनेको संस्कृति, छन्दाङ भनेको प्रतिष्ठित भवन हैन। यसरी राष्ट्रिय एसिया सांस्कृतिक प्रतिष्ठित भवन पनि र ख्वाङजु बियन्नाले भनेको, ख्वाङजु बियन्नाले भनेको चाहिँ प्रत्येक 2 वर्षमा एकपटक हुने के अरे कार्यक्रम हैन। यो चाहिँ विशेष गरी 1980 को ख्वाङजु मिन्जुवा उन्दोङ भन्ने तपाईँ हामीले अगाडि पढ्यौँ नि हैन, जुन त्यसको त्यहाँ चाहिँ धेरै ख्वाङजुको मान्छेहरू चाहिँ मरेको थियो, हो त्यसको सम्झना र स्वतन्त्र अभिव्यक्ति समर्थन गर्दै चाहिँ यो ख्वाङजु बियन्नाले भन्ने कार्यक्रम चाहिँ चलाउँछ हैन। यहाँ चाहिँ विश्वभरको कलाकारहरू अनि त्यस पछाडि यहीँको हैन कोरियन कलाकारहरूले प्रदर्शन गर्नुको साथसाथै चित्रकला, भिजुअल आर्ट, भिडियो हैन अनि त्यस्तै कार्यक्रमहरू हुन्छ भनेर तपाईहरुले यसरी विभिन्न प्रकारको संस्कृतिहरू चाहिँ 콘텐츠도 हैन कन्टेन्ट्स अथवा यसलाई के पनि भन्छ सामग्रीहरू पनि उपलब्ध हुन्छ भनेर भन्यो हैन। अब त्यस पछाडि हामी यहाँ तल जाउँ आराथमेन छुवायोमा। छल्लादोए खास फुजिमागी मग फुल्कायो भन्यो। छल्लादोमा गएर चाहिँ फुजिमागी भनेको चाहिँ भरपुर प्रशस्त मात्रामा खाइहेरौँ त भनेर भन्यो। 많은 사람들이 전라도 하면 음식을 먼저 떠올리는 경우가 많다 भनेर भन्यो। धेरै मानिसहरू चाहिँ छल्लादो भन्यो भने उम्सिकुल मञ्च यो के अरे खाना चाहिँ सबैभन्दा पहिले तौलिनु हैन सम्झनामा आउने अवस्था चाहिँ धेरै छ भनेर भन्यो। छल्लादो नेसदो छियकमादा थोसीमादा युमेङहान उम्सिकी थारुदा भनेर भन्यो। छल्लादो भित्र पनि छियकमादा क्षेत्रै पछि चाहिँ थोसी पछि हैन अथवा यो के अरे सहरै पछि चाहिँ युम्यङहान एकदमै प्रख्यात हुने खानाहरू चाहिँ फरक फरक छ भनेर भन्यो। 전주는 비빔밥, 콩나물 국밥 등이 유명하고 나주는 곰탕, 홍이 등이 유명하다 भनेर भन्यो। 전주मा चाहिँ बिबिम्बाप, त्यस पछाडि खोङनामुल खुकपाप इत्यादि चाहिँ युम्याङहाको प्रशस्त के अरे प्रख्यात भएर नाजुमा चाहिँ खोमथाङ, खोमथाङ भनेको चाहिँ मासुको झोल हैन, अनि त्यस पछाडि हुङ भन्यो, यो हुङ भनेको चाहिँ माछा इत्यादि चाहिँ युम्याङहादा हैन प्रख्यात छ भनेर भन्यो। ख्वाङजुए सामाप भन्यो, ख्वाङजुको साम 3 हाप भनेको तिनवटा मिसाएको खाना, जस्तै होङ माछा भइगयो हैन, अनि त्यस पछाडि सालमुन थेजिगोगी भनेको जुन त्यो चाहिँ उसिनेको सुँगुरको मासु, खिम्ची इत्यादि चाहिँ यो यिनीहरू चाहिँ ख्वाङजुमा पाइन्छ। र यो ह्वासुनमा चाहिँ के के पाउँदो रहेछ भन्दाखेरि खिजङ तक पाउँदो रहेछ, अनि त्यस पछाडि धाम्याङे तक काल्बी हैन, अनि के अरे यो यङ्गनमा चाहिँ खुल्बी छङसिक्दो नल्ली आल्यज इत्ता भनेर भन्यो। भासुनमा खिजङ तक भन्ने पाउँछ, अनि धाम्याङको चाहिँ तक काल्बी पाउँछ भने यो यङ्गवानमा चाहिँ खुल्बी छङसिक्दो भनेर भन्यो। यो खुल्बी भनेको चाहिँ सिकुटी माछाको परिकार, अनि छङसिक भन्ने बित्तिकै सेट भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ। फेरि सिकुटी माछाको परिकारसँगको सेट पनि नल्ली आल्यज इत्ता भन्यो हैन, यो व्यापक रूपमा चाहिँ फैलिएको छ भनेर भन्यो। नामने छुअथाङ फोसङे कोमाक छङसिकवा नोक्छा तक्काल्बी मोक्फोए सेबाल नाक्ची धुङदो पेनौलसुई अप्ता भनेर भन्यो। नामनमा छुअथाङ भन्यो हैन, नामनमा चाहिँ यो के अरे यो माछाको झोल हालेको खाना, अनि त्यस पछाडि गएर यो फोसाङमा चाहिँ कोमाक भन्यो, यो शङ्खी किरा जस्तो सीफुड भनेर तपाईँले बुझ्नु भने पनि हुन्छ। त्यसको के अरे सेट हैन, छङसिक भनेको यो सेट र नोक्छा ग्रिन टी, अनि त्यस पछाडि तक्काल्बी भइगयो, अनि मोक्फोको चाहिँ सेबाल नाक्ची भन्यो। सेबाल नाक्ची भनेको त्यो पातालो त्यो अक्टोपस छ नि हो, तिनीहरू इत्यादि चाहिँ पेनोल्सु अप्ता, यिनीहरूलाई छुटाउन सकिँदैन भनेर भन्यो। 전라도로 여행을 간다면 음식점에는 꼭 들어야 한다। 전라도मा चाहिँ भ्रमण गर्ने हो भने उम्सिकचम रेस्टुरेन्ट अथवा खाजा घरमा चाहिँ कोक अनिवार्य रूपमा थुरया हान्दा हैन, त्यहाँ पस्नु पर्दछ भनेर भन्यो। अब यति गरेपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 248 मा हामी यो 2 नम्बरको हेर्छौँ। 2 नम्बरमा के छ भने छल्ला छियके ख्वानग्वाङ म्याङसोवा छुक्चे हेर्नुन मुवासी इसुल्का भनेर भन्यो। अब यहाँनिर हेर्ने भने हामीले छल्ला छियके म्याङसोवा छुक्चे, छल्ला छियकको छल्ला क्षेत्रको म्याङसो हैन, प्रसिद्ध ठाउँहरू र छुक्चे पर्वहरू चाहिँ के के रहेछ भनेर भन्यो ख्वानग्वाङको हैन पर्यटकको। अब यहाँनिर हेर्दाखेरि हामीले सुरुमा छ यहाँनिर के छ भन्दाखेरि यहाँ छन्जु थेसा सुम्नोरी भनेर युवल भनेर भन्यो हैन। यो चाहिँ 한국 최고의 국악 잔치 भनेर भन्यो। यो भनेको चाहिँ छन्जु थेसा सुम्नोरी भनेको चाहिँ कोरियाको सबैभन्दा प्रतिष्ठित हैन के अरे परम्परागत साङ्गीतिक भन्दा पनि हुन्छ। यहाँ चाहिँ फान्सोरी मिन्यो जस्तो कार्यक्रमहरू चाहिँ। त्यस पछाडि यता छ छन्जु सेगे सोरी छुक्चे भनेर भन्यो। छन्जुको हैन, छन्जुको चाहिँ विश्व ध्वनि महोत्सव भनेर पनि भन्छ यसलाई। यहाँ चाहिँ छन्थोङ उमाक्वा सेगे उमाकुल, छन्तोङ परम्परागत सङ्गीत र विश्वव्यापी सङ्गीतलाई चाहिँ चुङसिमुरो केन्द्रबिन्दु बनाएर चाहिँ हानुन छुक्चे गरिने यो चाहिँ पर्व हो। खोछाङ खोइन्दुरुल युजक्ची सेगे मुन्वा युसान भनेर भन्यो। यो खोछाङ र यता अर्को पनि छ यहाँनिर हेर्नु भने ह्वासुन भन्ने खोइन्दुल युजक्ची, यो पनि सेगे मुन्वा युसान। यो दुईटामा चाहिँ यो दुईटा चाहिँ विशेष गरी के को लागि भन्दाखेरि खोइन्दुल यो भनेको चाहिँ खोछाङमा छ, त्यस पछाडि ह्वासुनमा छ हैन। यो चाहिँ सेगे मुन्वा युसान भनेको चाहिँ विश्व सम्पदा सूची, युनेस्को विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत छ। ठुलो ठुलो ढुङ्गाहरूमा चाहिँ चियान बनाएर त्यहाँनिर चाहिँ के अरे गाडेर माथिबाट ठुलै ढुङ्गाले चाहिँ छोपेको। यसको बारेमा अझै हामी तल पढ्छौँ। हामफ्यङ नाबी थे छुक्चे भनेर भन्यो। यो चाहिँ 4 महिनादेखि 5 महिनामा हाङफ्यङको चाहिँ नाबी छुक्चे, नाबी भनेको पुतलीहरूको चाहिँ छुक्चे, विभिन्न खालको पुतलीहरू चाहिँ त्यहाँनिर देख्न सकिन्छ। यहाँ चाहिँ यसलाई पुतली महोत्सव भनेर पनि भन्छ। थायाङहान छोङ्न्यो नाबीहरू विभिन्न प्रकारको चाहिँ नाबी पुतलीहरू चाहिँ फुलसु हिँड्नु छुक्चे होइन देख्न सकिने यो चाहिँ पर्व हो भनेर भन्छ। यहाँनिर चाहिँ विशेष गरी के अरे यो बच्चाहरूलाई जीवहरू पक्रिन लाउने त्यस्तो त्यस्तो कामहरू पनि हुन्छ। हाङजु थिजाइन फियन नाल्ले भनेर भने यो चाहिँ 9 महिनादेखि 10 महिनासम्ममा हुन्छ। युनियन मादा होइन 2 वर्ष पछि चाहिँ यल्लिनुन आयोजना गरिने चाहिँ सेगे छोङाप थिजाइन छुक्चे भने विश्वको चाहिँ समग्र डिजाइन गर्ने चाहिँ पर्व भनेर यसरी तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यसको बारे मैले अगाडि भनिसकेको। त्यस पछाडि हाङजु खिम्ची छुक्चे भने यो चाहिँ 11 महिनामा होइन। यो चाहिँ के छ भने खिम्चिए थामगिन उरी खोयुए हुम्सिक मुन्वा छेयमेजाङ भनेर भन्यो। खिम्चिए थामगिन, खिम्चीमा समेटिएको, खिम्चीमा राखिएको चाहिँ उरी खोयुए हाम्रो मौलिकता उम्सिक मुन्वा खानाको संस्कृतिको छेहमे छाङ हैन, यसरी यहाँनिर चाहिँ अनुभव गर्न सकिने ठाउँ भनेर भन्यो। कहाँ भन्दाखेरि ख्वाङजु। ख्वाङजुको के भन्दाखेरि खिम्ची छुक्चे कहिले हुन्छ? 11 महिनामा। त्यस पछाडि माथि जाउँ, छन्जु हानुक माउल भन्यो। छन्जुको हानुक माउल, हानुक माउल भन्ने बित्तिकै कोरियाको परम्परागत घर। यहाँ चाहिँ कति भन्दाखेरि युबेक य छे हानोगी इन्नुन हानुक छुन भनेर भन्यो। यो भनेको चाहिँ यो छन्जु हानुक माउलमा चाहिँ 600वटा हैन घर, पुराना घर, कोरियन पुराना घरहरू भएको ठाउँ भनेर भन्यो। त्यस पछाडि नामवन छुन्याङजी भनेर भन्यो। यो चाहिँ 4 महिनादेखि 5 महिनाको बिचमा हुने रहेछ। यो चाहिँ छुन्याङ भन्ने चाहिँ के हो भन्दाखेरि विशेष गरी नाटकको पात्र हैन, नाटकको पात्र यो छुन्याङको चाहिँ साराङग्वा उइजिरुल छुजेरो हान छुक्चे भनेर भनिरहेछ। यो छुन्याङ भन्ने पात्रको चाहिँ साराङ प्रेम र उइजी, उइजी भनेको चाहिँ दृढ इच्छा, दृढ इच्छालाई चाहिँ छुजेरो विषयको रूपमा चाहिँ हान छुक्चे गरिने पर्व भनेर भन्यो। त्यस पछाडि यहाँ तल जाउँ, सुनछनमा चाहिँ सुनछन नाम्दो उम्सिक मुनवा कुन छान्छी भनेर भन्यो। यो चाहिँ 10 महिनामा हुने रहेछ। यो नाम्दो उम्सिक मुनवा खुन छान्छी भनेको चाहिँ नाम्दोको चाहिँ यो खाना संस्कृतिको चाहिँ महोत्सव हैन, ठुलो महोत्सव भनेर भन्यो। यहाँ चाहिँ के गर्न सकिँदो रहेछ भने थायाङहान खनगाङ उम्सिक मूल मातपोल सु इन्नुन छुक्चे भनेर भन्यो। थायाङहान विभिन्न प्रकारको खनगाङ उम्सिक मूलको यो के अरे स्वास्थ्यमा लाभ हुने खानाहरूको चाहिँ मातपोल भनेको चाहिँ स्वाद चाहिँ गर्न सकिने पर्व भनेर भन्यो। र तल भन्यो फोसङ नोक्छा फात भन्यो। यो फोसङको चाहिँ नोक्छा फात भनेको ग्रिन टीको फात बारी। यहाँ चाहिँ ओबेक यमान फ्यङे छाफात भनेर भन्यो। ओबेक यमान भनेको चाहिँ लगभग 5 लाख फ्यङ भनेको चाहिँ यहाँ कोरियामा क्षेत्र मापन गर्ने हो, त्यसको त्यति चाहिँ छाफात भन्यो यो चियाको बारी। यहाँ चाहिँ थुरामा ख्वाङ्गो छर्याङजी भन्यो। थुरामा भनेको ड्रामा, ख्वाङ्गो छर्याङजी विज्ञापनहरूको चाहिँ खिच्ने ठाउँ भनेर यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। कहाँ भन्दाखेरि फोसङमा। त्यस पछाडि हेनाम ताङखुत माउल भनेर भन्यो। यो तपाईँहरूले हेर्नु भने यो नक्सा हेर्नु भने चाहिँ यो एकदमै यहाँनिर होइन नाम एकदम अन्त्यतिर, यसलाई के भन्छ भने दक्षिणको अन्त्य क्षेत्र अथवा कोरियाको सबैभन्दा दक्षिणीको अन्तिम गाउँ भनेर पनि जनाउँछ यसलाई, यो ताङकुतलाई। र यहाँ के भन्यो भने हानबान्दोए खाजाङ नामचोकुत भनेर भन्यो होइन। यो हानबान्दो कोरियाको सबैभन्दा दक्षिणको अन्तिम गाउँ भनेर तपाईँहरूले हेनाम ताङकुत माउललाई बुझ्दा पनि हुन्छ। र यसलाई चाहिँ धरतीको अन्तिम किनारा भनेर पनि कोरियनहरूले युज गर्छ। कोरियनहरूले चाहिँ विशेष गरी यहाँ जीवनको नयाँ सुरुवात गर्नको लागि यहाँ जाने काम गर्छ। अनि अर्को कुरो चाहिँ यो चाहिँ कस्तो खालको ठाउँ छ भने ठ्याक्कै तल समुद्र बगिराखेको हुन्छ, समुद्रको पानी हुन्छ, अनि माथि चाहिँ भ्यू टावर जस्तै लास्ट जमिनै त्यही हो। यसरी तपाईँहरूले बुझ्नु भने। अब त्यस पछाडि यहाँ तल जाउँ, आराथोमेन्सु आयो। यो खोइन्दोलकै बारे भनेको छ। अघि मैले भनेको जुन त्यो खोछाङमा भएको र अर्को चाहिँ ह्वासुनमा भएको त्यही दुइटाकै कुरा गरिरहेको छ। यो पनि सर हेरौँला एकचोटि। अब यहाँनिर के छ भने खोछाङग्वा ह्वासुने खोइन्दोल युजक छिरुल छाजगा फोजा भनेर भन्यो। खोछाङ र ह्वासुनमा भएको खोइन्दोल होइन, यो समाधि, ढुङ्गाको समाधि चाहिँ छाजगा फोजा भनेर भन्यो, हेर्न जाउँ भनेर भन्यो होइन। यहाँ के छ हेरौँ है त। खोइन्दोलुन छङदोगी सिधे थेफेजकिन युमरिदा भनेर भन्यो। खोइन्दोल चाहिँ छङदोगी सिधे काँस्य युगको चाहिँ थेफ्योजकिन प्रतिनिधित्व गर्ने युमुरिदा भनेर भन्यो, अवशेष हो भनेर भन्यो। 한국에서는 전북, 전북 भनेको चाहिँ छल्लाफुक्तो, 고창군과 전남 भन्यो। 전남 भनेको चाहिँ 전라남도, 화순군 र 인천 광역시को 강화군이 코인두를 많이 볼 수 있는 지역이다 भनेर भन्यो। कोरियामा यो छनबुक छल्लाफुक्तोको खोछनगुनमा र छन्नामको ह्वासुनगुनमा र इन्छन ख्वान्यक्सीको चाहिँ खाङवागुनमा चाहिँ खोइन्दुरुल यो ढुङ्गाको समाधिहरू चाहिँ मानी फोल्सु इन्नुन धेरै देख्न सकिने छियगिदा क्षेत्र हो भनेर भन्यो। विशेष गरी तिनवटा क्षेत्रहरू कहाँ कहाँ भन्दाखेरि छल्लाफुक्तोको खोछाङगुनमा र छल्लानाम्दोको ह्वासुनगुनमा र इन्छन खन्यक्सीको खाङवागुनमा भनेर यसरी तपाईहरूले बुझ्नुभयो भने हुन्छ। एकदमै धेरै यो ढुङ्गाको समाधिहरू देखिने क्षेत्रहरू। खोछाङ खोइन्दुल सानगी सुलगिल तारा भने यहाँसम्म बुझौँ है। खोछाङ खोइन्दुल यो खोछाङको यो ढुङ्गाको समाधि चाहिँ सानगी सुलगिल, सानगी सुलगिल भनेको पहाडको फेदी, पहाडको फेदीसँगै तारा अनुसार भन्न खोजेको अथवा सँगै चाहिँ 447개 खोइन्दुल 약 1.8 किलोमिटर ना चुक इ어져 있다 भनेर भन्यो। यो खोछाङको खोइन्दुल, खोछाङको ढुङ्गाको समाधि चाहिँ सानगी सुलगिल तारा पहाडको फेदी सँगसँगै 447वटाको जुन यो ढुङ्गाको समाधिहरू चाहिँ लगभग लगभग 1.8 किलोमिटर जति चाहिँ पुरा फिजिएको फैलिएको छ अरे, त्यति धेरै छ अरे। 한국뿐만 아니라 세계적으로도 고인돌이 가장 많이 밀집 빽빽하게 붙어 있음되어 있는 지역으로 유명하다 भनेर भन्यो। कोरियामा मात्र नभएर 세계적으로도 हैन पुरै विश्वमा पनि खोइन्दुरी खाजाङ माने यो ढुङ्गाको समाधि चाहिँ सबैभन्दा धेरै मिल्चिप बाक्लो पेकपेक हागे भनेको टाँसिएर एकदम बाक्लो भएर फुत हैन एकदम बाक्लो गरेर जोडिएर रहेको छियगुरो क्षेत्रको रूपमा चाहिँ युम्यङहादा के छ एकदम प्रख्यात छ भनेर भन्यो। यो तिनवटा क्षेत्र चाहिँ संसारको विभिन्न देशहरूमा पनि खोइन्दुल छ, कोरियामै पनि खोइन्दुल चट्टानको चाहिँ समाधि धेरै छ, तर यो खोछाङको खोइन्दुल छ नि हो यो चाहिँ संसारको सबैभन्दा धेरै बाक्लो तरिकाले रहेको ढुङ्गाको समाधि हैन, पेकपेक हागे बाक्लो तरिकाले चाहिँ फुत जोडिएर रहेको भनेर एकदमै चाहिँ यो क्षेत्र चाहिँ प्रख्यात छ भनेर भन्यो हैन संसारभरिमै। 화순 고인돌 유적지에는 고인돌의 축조 과정을 보여주는 भन्यो। यहाँसम्म बुझौँ है त। जस्तै ह्वासुनको खोइन्दोल चाहिँ ह्वासुनमा भएको खोइन्दोल ढुङ्गाको समाधिको युजकची हैन यो समाधि स्थल अथवा यसलाई के भनिन्छ पुरातात्विक स्थलमा चाहिँ खोइन्दुरे छुक्चो यो ढुङ्गाको समाधिको छुक्चो निर्माणको ख्वाजाङ प्रक्रियालाई चाहिँ फोयजुनुन देखाइदिने। छेसकजाङी फाल्ग्यन्दे थाङसिए सक्चेरुल थारुनुन खिसुल भन्यो। त्यो ढुङ्गा जुन बनाउने प्रक्रिया थियो त्यो बनाउने प्रक्रिया देखाइदिने चाहिँ छेसकजाङ, छेसकजाङ भनेको ढुङ्गा खानी, ढुङ्गा खानी चाहिँ फाल्ग्यन्दे पत्ता लागेर थाङसिए सक्चेरुल त्यो बेलाको सक्चे ढुङ्गाको सामग्री चाहिँ थारुनुन चलाउनु खिसुल हैन प्रविधि। यहाँनिर थारुनुन भन्ने जुन वर्ड छ यो चाहिँ जस्तै खिगेहरू चलाउनु पनि के भन्छ थारुनुन नै भन्छ हैन। यसरी त्यो ढुङ्गाको सामग्रीहरू चलाउने प्रविधि अनि त्यस पछाडि छोक्चो वा उन्बान फाम्बब भनेर भन्यो। छोक्चो भनेको निर्माण, उन्बान फान्बब भनेको त्यो सार्ने, बोकेर सार्ने तरिका, दुङ्गुल इत्यादिलाई चाहिँ वागिन हाल्सु इन्नुन एकदम स्पष्ट चेक गर्न सकिने युजक चिरो हैन यो सम्पदाको रूपमा चाहिँ 평가 된다 भने मूल्याङ्कन प्राप्त गरेको छ भनेर भन्यो। यो विशेष गरी ह्वासुनमा चाहिँ के रहेछ भन्दाखेरि यो खोइन्दोल छ नि ढुङ्गाको समाधि, त्यसको निर्माण त्यसको प्रक्रिया देखाइदिने चाहिँ छेसकजाङ वरिपरि ढुङ्गाहरू त्यत्तिकै रहेछ हैन, ढुङ्गा खानीहरू रहेछ। त्यो चाहिँ पत्ता लागेर त्यो बेला चाहिँ त्यो ढुङ्गाको सामग्रीहरू कसरी प्रयोग गर्थे त्यो त्यसको खिसुल प्रविधि र निर्माण र त्यो सार्ने एकदमै ठुलो ठुलो ढुङ्गा हुन्छ नि त हैन। विशेष गरी दुईटा ढुङ्गा राखेको हुन्छ अनि माथि उपरमा चाहिँ ठुलो ढुङ्गा राखेको हुन्छ। त्यो ढुङ्गा चाहिँ कसरी उचाले हैन हो तिनीहरू इत्यादि चाहिँ वागिन हाल्सु इन्नु चेक गर्न सकिने अथवा थाहा पाउन सकिने सम्पदाको रूपमा चाहिँ के गरिएको छ यो चाहिँ मूल्याङ्कन प्राप्त गरेको छ भनेर भन्यो। 특히 विशेष गरी छुब्यन आम्ब्यके खोइन्दुरे भन्यो। छुब्यन वरिपरिको आम्ब्यके भन्यो। आम्ब्यक भनेको चाहिँ त्यो ढुङ्गाको पर्खाल हैन, ढुङ्गाको पर्खालमा चाहिँ खोइन्दुरे थप्के दुरुल भन्यो। खोइन्दुरे त्यो जुन खोइन्दुल छ ढुङ्गाको समाधि छ त्यसको थप्के माथि ढकन हैन, ढकनको ढुङ्गा चाहिँ तेअतन हुन्जक भने, तेअतन भनेको त्यो जुन ढुङ्गा हुन्छ माथि ढाक्ने, त्यो ढाक्ने ढुङ्गा चाहिँ झिकिएको, तेअतन भनेको झिकिएको, हुन्जक, हुन्जक भनेको चाहिँ चिन्ह चाहिँ खुदेरो नामा हिसाब त्यही अनुसार चाहिँ बाँकी रहेकोले खोइन्दुरुल मान्दुरतन यो खोइन्दुल ढुङ्गाको समाधि बनाएको ख्वाजाङुल आल्सु इत्ता हैन, यसको प्रक्रिया चाहिँ जान्न सकिन्छ भनेर भन्यो। अब यहाँनिर तपाईहरुले के मात्रै बुझ्नु पर्यो भने सबैभन्दा ठुलो चाहिँ खोइन्दोल कहाँ रहेछ भन्दा खोछाङमा रहेछ, जुन चाहिँ 1.8 किलोमिटर चाहिँ एकदम फैलिएको त्यति धेरै रहेछ हैन, 447वटा जति, संसारको सबैभन्दा ठुलो भनेर यसरी बुझ्नुभयो भने हुन्छ। र ह्वासुनमा चाहिँ के रहेछ भन्दा यो खोइन्दोल चाहिँ कसरी बनायो भनेर प्रमाणित गर्ने खालको त्यहाँनिर चाहिँ केही सामग्रीहरू देखा पर्न सक्दो रहेछ भनेर यसरी तपाईहरुले सामान्य रूपमा बुझ्दा हुन्छ। र यति गर्दै अब हामी अर्को पेजतिर लागौँ। अब यो पेज नम्बर 249 मा हामी यो छुयो नेयोङ छङ्नी पढ्छौँ। म पहिले यो खाली ठाउँमा के के पस्छ त्यो भरिदिन्छु, त्यस पछाडि हामी डिस्कस गरौँला। अब मैले यो तरिकाले भरिदिएको छु। जस्तै एक नम्बरमा के छ भने छल्ला छियगुन हाङ्गुके सनाम्बुए हुइछिआगो इसुम्य होनाम छियगिरागो फुल्लिगिदो हान्दा। छल्ला छियक चाहिँ कोरियाको सनाम्बु, स भनेको पश्चिम भएको, नाम भनेको दक्षिण अथवा दक्षिण पश्चिम भूभागमा विछिआगो इसुम्य हैन यहाँ अवस्थित भएर होनाम छियकिरागो फुल्लिगिदो हान्दा, होनाम क्षेत्र भनेर भन्ने पनि गरिन्छ। छल्ला छियकुन 다양한 농산물 수산물 등 식량 자원을 바탕으로 음식 문화가 크게 발달하였다. 전라 지역 चाहिँ विभिन्न प्रकारको 농산물 कृषि उपज, सुसानमूल माछा पालन अथवा जल उपजहरू दुङ इत्यादि सिङन्याङ छावनुल खाद्य वस्तुको चाहिँ स्रोतहरूको फाथाङहरू आधारको रूपमा चाहिँ उम्सिक मुन्वा खानाको संस्कृतिको रूपमा चाहिँ खुगे फाल्तालायता ठुलो विकास भएको छ। 광주 광역시는 전라 지역 최대 도시로 자동차, 타이어, 첨단 산업 등이 발달하였다. 광주 광역시, 광주को महानगरपालिका अथवा 광주को ठुलो सहरमा चाहिँ 전라 지역 최대 हैन 전라 क्षेत्रको चाहिँ सबैभन्दा ठुलो थोसिरो यो सहरको रूपमा चाहिँ 자동차 गाडी, 타이어 टायर, 첨단 산업, 첨단 भनेको अत्याधुनिक, 산업 भनेको उद्योग, अत्याधुनिक उद्योग इत्यादि चाहिँ विकास भएको छ। त्यस पछाडि 2 नम्बरमा खोइन्दोरुन 청도기 시대의 무덤으로 전북 고창군과 전남 화순군에 많이 분포되어 있다. हैन यो खोइन्दोल यो चट्टान ढुङ्गाको समाधि चाहिँ 청도기 कांस्य युगको मुदमुरो चियानको रूपमा चाहिँ छनबुक छल्ला फुक्तोको खोछाङगुन भन्यो, खोछाङगुन र छन्नामको चाहिँ कहाँ भन्दाखेरि ह्वासानगुनमा चाहिँ मानी धेरै चाहिँ फुन्फो दोय इत्ता, फुन्फो भनेको फैलिएर रहेको छ। 전주의 한옥마을은 600개 여채의 한옥이 있는 곳으로 한국의 전통 집을 볼 수 있다. यो 전주को चाहिँ हानोक माउल कोरियाको परम्परागत घर भएको यो गाउँमा चाहिँ 600वटा घर चाहिँ हानोकी हैन यो परम्परागत घर भएको ठाउँको रूपमा चाहिँ कोरियाको परम्परागत घरहरू चाहिँ देख्न सकिन्छ। 광주 디자인 비엔날레는 2년마다 열리는 세계 종합 디자인 축제이다. 광주को चाहिँ डिजाइन जुन बिएनाले भन्ने छ त्यो चाहिँ 2 वर्षपछि चाहिँ आयोजना हुने विश्व समग्र डिजाइनको रूपमा चाहिँ के गरिन्छ भन्दाखेरि छुक्चे हो, यो चाहिँ पर्व हो भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। 전주 세계소리 축제는 한국 전통 음악을 알리고 세계의 음악과 소통하기 위해 열리는 축제이다. 전주को यो 세계소리 축제 भनेको यो विश्व ध्वनि पर्व चाहिँ कोरियाको परम्परागत सङ्गीतलाई चाहिँ आल्लिगो जानकारी गराउँदै प्रचार गर्दै सेगे उमाक्वा विश्वको सङ्गीतसँग चाहिँ सोथोङहागी उये सञ्चार गर्नको लागि चाहिँ यल्लिनुन आयोजना गरेको छुक्चे इदा पर्व हो भनेर यसरी तपाईहरुले बुझ्नुभयो भने हुन्छ। अब त्यस पछाडि यहाँ इयागी नानुगी छ, यो चाहिँ गीत हो हैन, यो गीत हो, यो गीतलाई पनि सर हेरिहालौँ है त एकचोटि। यहाँ के भनेको छ भने यसु फामफादा भन्यो, यसु भन्ने ठाउँको चाहिँ फामफादा, फाम भनेको रात, फादा भनेको समुद्र, यसुको रातको समुद्र, नोरे फुक पाजा फोजा भने गीतमा चाहिँ फुक हैन मजाले डुबेर हेरौँ भनेर भन्यो, गीतमा चाहिँ आनन्द लिएर एकदम डुबेर हेरौँ भनेर भन्यो। यो नोरे चाहिँ कहाँबाट भन्दाखेरि फसुका फसुका भनेर भनिरहेछ हैन। यहाँ हेरौँ है अब यसु फाम्फादा यी छोम्याङे थामगिन आरुमदाउन एगिगा इस भने। यसुको रातको समुद्रमा यी छोम्याङे थामगिन यो बत्तीमा समेटिएको, थामगिन रहेको अथवा समेटिएको, आरुमदाउन सुन्दर एगिगा इस कहानी छ भनेर भन्यो। नेगा थुल्य छुगोफा छन्वाल खर म हागो इन्यागो। नेगा तिमीलाई चाहिँ थुल्य छुगोफा सुनाउन चाहन्छु। यो सिफको चाहिँ फा मात्रै राखेको, सिफलाई के गरेको फा मात्रै, म तिमीलाई सुनाउन चाहन्छु छन्वाल खरा फोन गरेर के गर्दैछौ भनेर सोध्न। नानुन छिगुम यसु फाम्फादा यसु फाम्फादा, म चाहिँ अहिले यसुको रातको समुद्रमा छु, यसुको रातको समुद्रमा छु भनेर। यो चाहिँ के रहेछ भन्दाखेरि एउटा गायक, एउटा लेखक चाहिँ यो यसुको समुद्रमा चाहिँ एक्लै हिँडिरहेको रहेछ शान्त तरिकाले। त्यहाँको बत्तीहरूको जुन सुन्दरता हैन, अनि त्यस पछाडि समुद्रको लहरहरू, शान्त वातावरण देखेपछि चाहिँ उसलाई आफ्नो गर्लफ्रेन्ड अथवा आफ्नो मान्छेको याद आयो। अनि यसरी याद आएपछि चाहिँ उसले के गर्यो, त्यो जुन दृश्य छ, त्यो जुन वातावरण छ, त्यो चाहिँ उसलाई आफ्नो मान्छेसँग चाहिँ साट्न मन लागेर उसले फोन गरेर भन्न खोज्यो हैन, म यस्तो यस्तो छ भने भन्न चाहन्छु भनेर भन्यो भावनामा। त्यस पछाडि के भन्यो भने नवा हमके खतको सिप्ता भन्यो, तिमीसँगै चाहिँ हिँड्न मन छ। यी फादारुल नवा हमके खतको सिप्प भन्यो, यो समुद्र तिमीसँगै हिँड्न चाहन्छ। यी खरिरुल नवा हमके खतको सिप्ता भन्यो, यो बाटोहरू तिमीसँगै हिँड्न चाहन्छ। यी फादारुल नवा हमके खतको सिप्प, यो समुद्र पनि तिमीसँगै हिँड्न चाहन्छ भनेर लोभ्यायो हैन त आफ्नो गर्लफ्रेन्डलाई अथवा बोयफ्रेन्डलाई। यसु फाम्फादा यी फारामे खल्लिन आल्सु अम्नुन ह्यङ्गिगा इस्स। यसु फाम्फादा यसुको रातको समुद्रमा यी फारामे खल्लिन यो हावामा अड्किएको, आल्सु अम्नुन थाहा पाउन नसकिने, जान्नै नसकिने, ह्यङ्गिगा इस्स वासना छ, सुवास छ। नेगा छन्हे छुगो फा तिमीलाई सुनाउन चाहन्छु, छन्हाल खर म हागो इन्याको, फोन गरेर के गर्दैछौ भनेर। ननुन छिगुम यसु फाम्फादा यसु फाम्फादा, म चाहिँ अहिले यसुको रातको समुद्रमा छु, रातको नवा हमके खतको सिप्ता तिमीसँगै हिँड्ने मन छ। यी फादारुल नवा हमके खतको सिप्ता, यो समुद्र तिमीसँगै हिँड्न चाहन्छ। यी खरिरुल नवा हमके खतको सिप्ता, यो बाटोहरू तिमीसँगै हिँड्न चाहन्छ। यी फादारुल नवा हमके नवा हमके र हैन यो बाटोहरू यो समुद्रहरू चाहिँ तिमीसँगै तिमीसँगै। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईहरुलाई भिडियो कस्तो लागिरहेको छ? यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।